अब तपाईँका कुरा गरौँ, पार्टीका त केही कुरा गरिए। तपाईँ देख्दा सोझो कस्तो इमान्दार हुनुहुन्छ क्या, देख्दा देख त्यस्तो देखिन्छ नि त। तर केपी शर्मा ओलीलाई मार्नको लागि म नाथुराम गोडसे बन्न तयार छु भन्ने अभिव्यक्ति तपाईँले दिनुभयो।
होइन, मेरो भनाइबाट चाहिँ के भने जस्तो चाहिँ त्यो भारतीय जनता पार्टीले चाहिँ नेसन फर्स्ट भन्छ नि, नेसन फर्स्ट भन्छ नि, म पनि पहिलो कुरा राष्ट्र, म राष्ट्र भएन, पहिला मेरो कुरा, पहिला मेरो कुरा, पहिला मेरो कुरा, पहिलो राष्ट्र।
अनि राष्ट्रको लागि बोल्दै गर्दा तपाईँले यसरी मार्छु भन्न डर लागेन?
यो देश चाहिँ के भने देश बचाउनलाई चाहिँ संवैधानिक राजतन्त्र चाहिन्छ जस्तो लाग्छ, देश बचाउनलाई। अनि देश विकासको लागि प्रजातन्त्र चाहिन्छ जस्तो लाग्छ। देश बचाउन संवैधानिक राजतन्त्र चाहियो, एउटा अभिभावक चाहियो, राष्ट्रिय एकताको प्रतीक चाहियो, राष्ट्रिय एकताको प्रतीक चाहियो, अनि देश बनाउन चाहिँ प्रजातन्त्र चाहियो। त्यो अभिभावक बेगरको राष्ट्र भएको कारणले गर्दा यो दुर्घटना भयो। यदि संवैधानिक राजतन्त्र भएको भए, यहाँ एउटा अभिभावक भएको भए यो यत्रो दुर्घटना हुँदैन थियो, यति अशान्ति हुँदैन थियो, एउटा निकासा लिन्थ्यो त्यसले।
तपाईँ जस्तो मान्छेले यस्तो अभिव्यक्ति दिन मिल्छ त, मार्छु भन्ने?
के होइन न, पहिला मेरो कुरा अघि तपाईँलाई भन्न खोजेँ, तपाईँले मलाई बोल्न दिनुहोस् न। मूल कुरा नेसन फर्स्ट। त्यो चाहिँ ओलीजी प्रधानमन्त्री बनिसकेपछि प्रधानमन्त्री टिकाउनको लागि उहाँले जुन टिक्रम गर्यो, जुन उहाँले चाहिँ के भने बाहिर बस्दा घोर चाहिँ के भने राष्ट्रवादी, अनि सत्तामा पुगेपछि घोर चाहिँ के भने लम्पसारवादी, अनि आफ्नो सरकार टिकाउन भारत सरकारको त्यो चाहिँ भारतको चाहिँ त्यो आशीर्वादको लागि चाहिँ लम्पसार पर्ने, अनि 10 जना मधेसको साथीहरूलाई मन्त्री बनाउने, अनि भारतले जे जे भन्यो त्यो त्यो गर्ने, लम्पसारवादी भयो नि, लम्पसारवादी भन्छ नि त्यो टाइममा। त्यो उहाँले दुईचोटि संसद विघटन गर्यो, संसद दुईचोटि विघटन गर्यो, अदालतले दुईचोटि पुनर्स्थापना गर्यो, तैपनि फेरि त्यो चाहिँ शीतल निवास चाहिँ 12 बजे पनि खोलेर फेरि चाहिँ त्यो ओलीलाई प्रधानमन्त्री बनाउँछ विद्या भण्डारीजी र उहाँ मिलेर, होइन? अनि त्यो सरकार टिकाउनको लागि चाहिँ मधेसको साथीहरूलाई 10 जनालाई मन्त्री बनाउँछ, अनि भारतसँग लम्पसार हुन्छ। अनि मैले नेसन फर्स्ट भएको कारणले गर्दा राष्ट्र बचाउनको लागि चाहिँ के भने त्यो महात्मा गान्धीले चाहिँ नाथुराम गोडसेले महात्मा गान्धीलाई मारिसकेपछि देश 2-3 टुक्रा हुनबाट बच्यो,
गोडसेले गोली हानेर तपाईँले त्यसैले केपी ओलीलाई।
2-3 टुक्रा हुनबाट बच्यो। हाम्रो देश पनि बचाउनलाई यदि कोही नाथुराम बन्न तयार छैन भने म बन्ने कि?